हेलो गाइज, तपाईँहरूलाई फेरि पनि अर्को एउटा नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी बुढाबुढी दुईजना घरमै छौँ। सो अहिले चाहिँ लकडाउनले गर्दाखेरि मेरो चाहिँ फाटोफाटो काम भइरहेछ अनि मेरो वाइफको चाहिँ छुट्टी नै छ। त्यसले गर्दाखेरि अहिले चाहिँ खाना खाने बस्ने हाम्रो सँगै नै भइरहेछ भनौँ। सो बुढी, मेरो साथीहरूलाई हाई भन्थ्यो, हाम्रो साथीहरूलाई।
Hello guys.
So आज म उसको पनि नाम भन्दैछु, उसको नाम निलम हो, निलम गौचन। सो I'm Raju Khatri Chhetri, मैले केसी मात्रै लेख्छु। सो हाम्रो चाहिँ टोटल इन्टरकास्ट म्यारेज हो होइन, के के हो?
हजुर हजुर,
एकदम इन्टरकास्ट म्यारेज हो। आज एकदम साइलेन्ट मोडमा छ किनभने काम गर्दैछ होइन।
नाइस।
सो आज हाम्रो ब्रेकफास्ट खाँदैछौँ अनि यो चाहिँ युजली हाम्रो मर्निङ रुटिन कसरी स्टार्ट हुन्छ भनेर हो। सो एज मैले भनिहालेँ थकाली हो, अनि थकाली भएपछि उसलाई सफा गर्नुपर्छ नि। सो सफा गरेर मात्रै ब्रेकफास्ट खान पाइन्छ। युजली ब्रेकफास्ट ढिलै हुन्छ सफा गरेर भने चाहिँ। मैले पनि केही न केही हेल्प गर्नु पऱ्यो अब चाहिँ होइन।
ल अझ एउटा थप्नु। पाखा दिने।
सो यो ससेज एउटा एउटा हुन्छ होइन, अनि बिन्स तताउ अनि अलिअलि प्याज हालौँ, त्यसपछि चट्ट लगाएर टिमुर छोप हालौँ।
ब्रेडसँग खानु त हो नि होइन?
अँ त्यही हो गाइस, के अरे नेपालको माया भनेको त्यही हुन्छ। अहिलेसम्म नेपालबाट ल्याएको मसला नै खाइरहेको छु है। सो मम्मी अथवा वाटेभर लाइक जो आउनुहुन्छ मसला के न के ल्याइदिनुहुन्छ उहाँहरूले।
यो मसला होइन नि त, यो चाहिँ टिमुर नुन होइन अनि खुर्सानीको धुलो हो कि, यसलाई मिक्स गरेर बनाएको।
होइन नि हामीले ओके
यो चाहिँ मेरो मम्मीले नै बनाउनुहुन्छ आफै।
उसको मम्मी यानि कि मेरो सासूले बनाउनु भएको। अनि जिरा मसला धनियाँ अहिलेसम्म नेपालबाट ल्याएकै जिरा मसला खाइरहेको छौँ हामीले चाहिँ, सायद सबैले लिएर आउँछ।
बिन्समा राख्नु पऱ्यो है।
सो अहिले लकडाउनले गर्दाखेरि मात्रै हामी सँगै बसेर खाने भनेको, नत्र प्रायः चाहिँ म कामबाट आउँदा ऊ सुतिरहेको हुन्थ्यो होइन। अनि मेरो छुट्टै टाइममा चाहिँ ब्रेकफास्ट हुन्थ्यो, उसको छुट्टै टाइममा ब्रेकफास्ट हुन्थ्यो। अनि युजली ब्रेकफास्ट हाम्रो हेभी नै हुन्छ किनभने वान टाइम खाना खान्छौँ हामी।
नेपालमा भयो है, दुई टाइम खाएर पनि भात दुई टाइम खाएर पनि भोक लागिरहेको हुन्छ। यहाँ त एक टाइम खाए पनि कस्तो पुग्छ भनेर हामी ब्रेकफास्ट नेपालमा फेरि खाँदैन नि त है, त्यही भएर पनि होला यहाँ हेभी खाइदिन्छ ब्रेकफास्ट।
ब्रेकफास्ट मैले खान्थेँ, तिमीले नखाने हो।
अँ म त चिया मात्र खाइ पुग्थेँ क्या।
ओके सो चिया बनाइदिउँ।
यहाँ छ कप राजुजी चाहिँ चिया बनाउँदै हुनुहुन्छ।
राजुजीको चिया त बेस्ट हुन्छ नि, तिमीले मन पराउँछौ नि।
अँ मिठो बनाउँछ उसले चिया नेपाली स्टाइलमा।
नेपाली स्टाइल भन्दा पनि उमाली उमाली बनाउने हो।
अँ
यो चिया उमाल्ने कुरा चाहिँ हाम्रो ड्याड बुवाले हो कि, बुवाले चिया यस्तो उमाल्नुहुन्थ्यो कि होइन, दुधै सिद्धिन्थ्यो कि झन्।
मतलब पानी सबै सकिन्थ्यो भन्नु न, सुक्थ्यो भन्नु न।
अनि होइन उमालेर थोरै हुन्थ्यो कि चिया चाहिँ, किनभने पहिला पहिला हामीले प्याकेटवाला दुध ल्याउँथ्यो नि होइन।
ए ए ए अँ
प्याकेटवाला दुध लिएर आउँदाखेरि चाहिँ अब लिमिटेड दुध भयो भने बुवाले चिया खानु पऱ्यो भने चाहिँ हामीले चिया चाहिँ पातलो खानु पर्थ्यो कि, त्यस्तो हुन्थ्यो कि।
अँ
सो एउटा हालेको छ। म चाहिँ टी ब्याग, त्यो टी ब्याग पनि यसमै हालिदिन्छु कि।
अँ ठिकै छ, मजाले कलर आउँछ नि।
त्यस्तै हो, अरू भनेको त्यस्तै हो होइन।
ओके, अब एकछिन 5 मिनट त लाग्छ होला यो उम्लिन।
अब त्यतिन्जेल बरु तिमी गर्दै गर न, के गर्नु हुन्छ।
अन्डा रेडी भइसक्यो है, ससेज रेडी भइसक्यो, बिन्स पनि त्यहाँ तातो तातो रेडी भइसक्यो, ब्रेड पनि त्यो राखेको पनि टोस्टरको पनि निकालिदिनु भइसक्यो त्यो।
ओके सो अहिलेको ब्रेकफास्ट हामी दुईजना मात्रै, किन सनम चाहिँ एकदम इन्टरमिडिएट फास्टिङमा छ। उसले अहिले चाहिँ खतरा फास्टिङ भइरहेको छ उसको। कहाँबाट त्यो भूत सवार हो थाहा छैन मलाई। अब हामीहरू चाहिँ फास्टिङ ट्राई नगर्ने सुरुमा चाहिँ, किनभने फास्टिङ गर्न सकिँदैन, हाम्रो एकदम खाने हेबिट बढिसक्यो कि, त्यही भएर। सो चिया चाहिँ रेडी हुँदैछ। एकदम मजाले उमालेको चिया खानेको मजा नै बेग्लै हुन्छ। यो चाहिँ चिया पारखीहरूलाई मात्रै थाहा हुन्छ कि निलम, तिमी त्यति चिया खाँदै तिमीलाई थाहा नै हुँदैन। सो मेरो चिया पाकुन्जेल हाम्रो निलमजीको किचनमा ब्रेकफास्ट तयार हुँदैछ।
म यहाँ प्लेटमा भाग हालिदिँदैछु है। चिया तपाईँले हालेको, तपाईँ हाल्नु। तपाईँको दुइटा म चाहिँ एउटा मात्रै, यो दुइटा मात्रै देखाउनु तपाईँको।
सो गाइज, हाम्रो ब्रेकफास्ट तयार भएको छ होइन, आफू पनि लिएर जाने हो।
हुन्छ, पक्नु, यो हाल्नुपर्छ, अन्डा हाल्नु मिठो हुन्छ नि।
ओके, मेरो चियाको कलर चाहिँ हेर्नुहोस् न कस्तो मजाको आएको छ कि, दामी कलर आएको छ नि होइन। चिया खाने मान्छेलाई थाहा हुन्छ कि। सो हाम्रो ब्रेकफास्ट पनि रेडी भयो है।
अझ 10 मिनट बाँकी छ।
ओके, उहाँ कराउँदै हुनुहुन्छ इन्टरमिडिएट फास्टिङ गर्ने मान्छे।
10 मिनट बाँकी छ अझ खानाको लागि।
हाम्रो इन्टरमिडिएट फास्टिङ गर्ने मान्छेको चाहिँ के अरे अझ 10 मिनट छ अरे बाँकी खाना खानलाई, ब्रेकफास्ट खानलाई। सनम यस्तो फुर्तिलो छ कि बिहान उठेर काम गरेर हुन्छ बिचरा, अनि इन्टरमिडिएट फास्टिङ गरिरहेछ। सनम, तिमीले इन्टरमिडिएट फास्टिङ खास किन गरेको अरे भनिदेऊ, केबाट इन्सपायर भएको अरे भनिदेऊ नि तिमी।
No.
काम गर्दैछ, काम गर्ने मान्छेलाई के डिस्टर्ब गरे।
So this is really call exactly हुन्छ नि वर्किङ फ्रम होम भनेर। गाह्रो छ नि है घरबाट काम गर्नलाई। मलाई चाहिँ पल्टी कसरी बस्नु मन लाग्छ है मजाले। थाहा छ, पल्टी कसरी बस्यो भने पेट घट्छ अरे नि,
खान्छु, त्यो भएर घटेको होला।
किनभने यसो पल्टी कसरी बस्दाखेरि चाहिँ होइन एक्चुअलमा यो के अरे फिल हुन्छ कि घटाउनुपर्छ भनेर। तर जति फिल भयो भने खानु त परि नै हाल्यो नि यार। के तिमीले आज पुरा साइलेन्ट भएर खाइरहेको छौ त?
ब्रेकफास्ट छ नि, चुप्लाएर खानुपर्छ क्या, अरू चिज बोलेर खायो भने।
त्यो के भन्ने मात्रै हो, खाने बेलामा त्यो भोक लागेको छ मात्रै आवाज ननिक्लिने हो होइन। मलाई चाहिँ ब्रेकफास्टमा बिन्स मजा लाग्छ कि साँच्चै नबोलिकन खाने हो कि हो?
मेरो दिमागमा एउटा आइडिया आयो।
कस्तो आइडिया
हो, हामी के गरौँ थाहा छ? ऱ्यापिड फायर राउन्ड गरौँ।
त्यो के होइन बरु
किन हो ऱ्यापिड फायर राउन्ड गरौँ कि?
तिम्रो पोस्टमा यही हालेर खाइदिन्छु है, नेपाली स्टार त्यो नि सुन्दैन।
हुन्छ हुन्छ, तर त्यो भित्रको चुहेलाई एकदम केयरफुल गर। ऱ्यापिड फायर राउन्ड के हो थाहा छ? म चाहिँ मेरो मोबाइलमा 1 मिनटको टाइमर राख्छु होइन, अनि म चाहिँ तपाईँलाई क्वेसन गर्छु, तपाईँले चाहिँ सोच्दै नसोचेर फटाफट एन्सर दिनुपर्छ कि 1 मिनटमा होइन।
ल ल गरौँ गरौँ
अनि 1 मिनट सकेपछि फेरि तपाईँ मलाई सोध्नु होइन, तर नो पर्सनल क्वेसन है त।
गरौँ न गरौँ। बुढाबुढीमा कसरी पर्सनल हुन्छ नि त।
ल ल, पहिला म स्टार्ट गरौँ त। पक्नु है।
बरु पहिला यस्तो भन्नु पऱ्यो, पास्ट बोयफ्रेन्डको बारेमा गर्लफ्रेन्डको बारेमा सोध्न पाउँदैन भन्नु पऱ्यो, कडा हुन्छ त्यस्तो भयो भने चाहिँ।
के होइन होइन, त्यो जे पनि हुन्छ, त्यो रमाइलो क्वेसन जे पनि हुनसक्छ होइन।
अन्त पर्सनल क्वेसन त्यही त हो नि।
ल ल ल, जे पनि सोध्न मिल्ने। ल
त बुढाबुढीमा जे पनि सोध्नु मिल्छ, ल भन्नु ल।
पक्नै, के क्वेसन सोध्ने एकछिन म पनि सोधौँ, दिमागमै आएन, किन भन्नु न।
ऱ्यापिड फायर राउन्ड भनेको सोध्ने डाइरेक्ट फटाफट दिने होला।
एन्सर चाहिँ नसोची फटाफट बोल्नुपर्ने।
ल त्यो टाइम आउनु भयो।
सो कसले पहिला सोध्ने, तपाईँ सोध्ने कि म सोध्ने?
सो गाइज, निलमको प्लान के छ भन्दाखेरि हामी ब्रेकफास्ट गर्दा गर्दा है 1 मिनटमा हामीले एकअर्काले क्वेसन सोध्छौँ अनि त्यो के अरे
नट एकअर्कालाई, म 1 मिनटको टाइमर राख्छु होइन, अनि 1 मिनटभित्रमा म तपाईँलाई मात्रै सोध्छु, तपाईँले फटाफट एन्सर दिनुपर्छ होइन।
ओके
अनि किनभने ठिकै हुन्छ।
1 मिनट अलिक बढी हुँदैन?
अनि त्यसपछि 1 मिनट तपाईँको टर्न सक्यो होइन, अनि तपाईँ फेरि टाइमर राख्नु, अनि तपाईँ फेरि मलाई सोध्नु क्या।
ल ओके, मेरो लागि चाहिँ अपर्चोट भएन।
ल है त।
पहिला तिम्रो पाला, तिमीले के के सोध्दा तिम्रो
के के सोध्ने, डर लाग्यो क्या।
सर तिमी जज गर है, सनम पनि छेउमा छ है।
ओके, 1 मिनट होइन त? ल है त, 1 मिनटको टाइमर। ओके,
जतिवटा क्वेसन हुन्छ होइन,
किन बोल्नुभयो? टाइमर नै गयो, फेरि स्टार्ट त पक्नु।
टाइमरसँग मतलब भएन नि यार,
जतिवटा पनि हुनसक्छ, 1 मिनटमा जति भ्याउँछ त्यति मिल्छ क्या।
किन टाइमर राखेर बनाउनु मिल्दैन?
अनि क्वेसन छिटो छिटो सोध्नु पऱ्यो नि त, तपाईँले फेरि टाइमर राखेर बोल्नु थाल्यो भने त मैले धेरै क्वेसन सोध्नै पाउँदैन नि।
ल गर्नु ल ल झेला भइरहेको छ।
ओके ओके, स्टार्ट। तपाईँ लास्ट टाइम कहिले नुहाएको थियो?
हिजो हिजो नुहाएको।
तपाईँको फर्स्ट गर्लफ्रेन्डको नाम के हो?
विनिता, विनिता, विनिता।
लास्ट गर्लफ्रेन्डको नाम के हो?
होइन, फर्स्ट गर्लफ्रेन्ड को थाहा छ? युकेजीमा एउटा मलाई मन पर्ने।
छिटो छिटो भन्नुपर्छ नि, मैले धेरै क्वेसनै सोध्न पाउँदैन।
लास्ट त तिमी नै हो नि।
बिचको गर्लफ्रेन्डको नाम के हो?
बिचको थाहा छैन, बिचको पनि थिएन। अनि होइन, अघि भने पर्सनल क्वेसन सोध्न पाउँदैन भनेर झन् मैले त्यही भएर भनेको।
फनी क्वेसन जे पनि हुनसक्छ।
ल भन।
हाम्रो छोरा जन्मेको टाइम कति हो?
बेलुका 5-6 बजे हो, बिट्विन 5 and 6। बेलुका 5 र 6 बजे बिचमा हो।
तपाईँलाई मेरो के बानी मन पर्दैन? तपाईँ
एकदम किचकिच गर्छ। ल भन भन,
सोची सोची बोलिरहेको छु कि।
कति टाइम भएछ?
गाडी कि मोटरसाइकल?
मोटरसाइकल।
त्यो पनि सोचेर न। नेपाल कि युके?
नेपाल, नेपाल।
नेपाली फुड कि अमेरिकन फुड?
अमेरिकन टाइगर एकदम नेपाली फुड रमाइलो हुँदो रहेछ।
तपाईँ थाहा छ, तपाईँ छ नि सोची सोची बोले कि ऱ्यापिड फायर भनेको। टाइम स्टार्ट भयो।
छैन, फेरि हुनुपर्छ।
तपाईँ त सोची सोची बोले कि मेरो हालत पनि त्यही हुन बेर छैन। ऱ्यापिड फायर भनेको त फटाफट हो नि।
सो ऱ्यापिड फायर मेरो टाइमर अन भइसकेको छ होइन। उसलाई क्वेसन सोध्नु।
टाइम भइसक्यो त।
तिमी कहाँ जन्मेको अरे?
हङकङ।
कुन ठाउँमा?
त्यो त थाहा छैन।
अब मैले के सोध्नु, तिम्रो स्कुलको नाम के हो? फर्स्ट स्कुलको नाम?
मुरारी इङ्ग्लिस बोर्डिङ स्कुल।
तिम्रो नराम्रो नाम थाहा छ?
देवकला। अनि
तिम्रो अहिलेसम्म कतिवटा बोयफ्रेन्ड थियो पास्ट?
खोइ याद छैन, याद छैन।
धेरै थियो होला, धेरै थियो होला। ल, तिमीलाई मेरो के बानी मनपर्छ?
धेरै सुत्ने। सुत्यो भने म आनन्दले बस्न पाउँछ नि त।
अनि अब के सोध्ने? तिमीलाई मनपर्ने खाना के हो?
नेपाली फुड।
नेपाली फुड हो। अनि के सोध्नु एकदम क्वेसन के सोध्ने भयो कि एन्सर दिने मान्छे चाहिँ के हुनुपर्ने, म चाहिँ त्यस्तो भइरहेको कि मैले हेरेको थिएन।
मोमो। के हो त्यो त, तपाईँ प्रिपेयर नै छैन रहेछ। अँ के हेर न ल, म झन् क्या आनन्द के, किन भन्नु त्यस्तो हुन्छ क्या त्यो त प्रिपेयर।
यो फेरि गर्नुपर्छ लास्टमा हुन्छ हुन्छ, फेरि गर्नुपर्छ। मैले काम गाई हल्का झेला भयो, किनभने निनाको चाहिँ पहिल्यै प्लान रहेछ होइन। मलाई अपर्कट हुँदाखेरि म त एकछिन के के सोध्ने भन्ने भयो कि।
पहिले दिमागमा अलिअलि
सो मैले एकछिन टाइम दिएँ,
होइन, मैले दिमागमा अलिअलि क्वेसन सेट गरिसकेको थिएँ कि फनी क्वेसन।
तिमीले मलाई झेला गरेको पहिले भन्नुपर्छ कि। सो के गर्छु भन्दाखेरि म टाइम स्टार्ट गर्छु है। रेडी हो?
रेडी।
टाइम स्टार्ट भइसक्यो है। घर कि ज्वेलरी?
घर।
तिमी घुर्छौ कि घुर्दैनौ?
घुर्छु।
सानो बेडमा सुसु गरेको थिएँ कि थिएन?
गरेको थिएँ।
हो। तिम्रो तिनजना सिस्टरमा कुन सिस्टर बेस्ट लाग्छ?
सबैजना उस्तै हो।
नाम भन्नुपर्छ, नाम भन्नुपर्छ।
You have to choose one.
Sonam.
चोरेर खाएको छ कि छैन?
त्यो त बच्चा हुँदा खायो होला, यादै छैन।
बाबु कि म?
बाबु।
ओ my God. अनि यो चाहिँ अलिक क्विक छ है। मोमो कि मासु?
मोमो।
मोमो हो। अनि हाउसवाइफ मनपर्छ कि लाइक के अरे वर्किङ?
वर्किङ।
हो। ओके, नेपाल कि युके?
नेपाल।
लामै हुँदो रहेछ है।
छि कति सजिलो क्वेसन क्या।
स्टिल बाँकी, बाँकी छ, बाँकी छ, बाँकी छ। क्वेसन सिधो त नि भ्याउँछ भने होइन त।
How many boyfriend?
त्यो त भएन थाहा छ।
नम्बर भन्नै पर्छ। How many boyfriends have you had?
तिम्रो कतिवटा बोयफ्रेन्ड थियो?
एउटा त्यति मात्रै क्वेसन खै त बस्दै बस्दैन त, टाइम टटटट गर्नुपर्ने त होइन।
त्यहाँ बज्नुपर्छ
अनि बजेर सुनाइदिएको टाइम सब भयो भने भएन, फेरि अर्को गर्नु त्यस्तो सजिलो।
के फरक पर्दैन
केही नै हुँदैन लाइक।
गाई। मेरो चाहिँ होइन ऱ्यापिड फायर राउन्डमा फर्स्ट टाइम यस्तो भएको होला होइन, एन्सर भन्दा क्वेसन पहिला सिधेको कि, किन म रेडी नै थिएन होइन।
एक मिनटमा जब त्यो क्वेसन
ऱ्यापिड फायरमा चाहिँ खास एन्सर दिने मान्छेले के दिने भन्ने हुन्छ है, तर आज मलाई चाहिँ एकदम झेला भयो, मलाई के सोध्नु भन्ने भयो।
के दिने भन्दा नि यस्तो के छिटो छिटो एन्सर गर्नु पर्दाखेरि अकमकिन्छ नि त, जुन मैले तपाईँलाई गराएँ होइन, म त अकमकिएन नि त, मजाले एन्सर दिएँ जस्तो लाग्यो।
तिमी त रेडी रहेछौ नि त नि, पहिलादेखि सोचिरहेछ, लास्टमा आएर भनेर कहीँ हुन्छ।
के हुन्छ त नि?
तर तिम्रो मलाई भएन नि तिम्रो कतिजना बोयफ्रेन्ड थियो भनेर।
तिमी भनिहाले त,
हो हो।
फर्स्ट एन्ड लास्ट नै तिमी, बिचको पनि तिमी नै।
सो गाइस, लकडाउन छ अनि यहाँ युकेमा चाहिँ हल्का फुल्का पार्क घुम्न जान दिने मिल्ने भनेको छ। अनि आज हामी ब्रेकफास्ट गरेर पार्क जाने होइन पछि। सो पार्क जान्छौँ अनि आज हामी पार्कको केही पनि खिच्दैनौँ। सो नेक्स्ट भ्लग अनि के हुनसक्छ गेस गर्दै गर्नुहोस्,
जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ, भिडियो हेर्दै गर्नुहोस्।
किचनमा हुन पनि सक्छ, किचन बाहिर हुन पनि सक्छ।
तर म 100% स्योर कि किचनमा हुनसक्छ है।
लकडाउनमा किचनमै त हो। ब्रेकफास्ट पनि खाइयो, प्लेट पनि सबै खाली भइसक्यो।
अरू भने त्यसै हो। Thank you for watching है।
अनि नेक्स्ट भ्लगमा हामी चाँडै नै भेट्दैछौँ। अनि नेक्स्ट भ्लग किचनभित्र कि बाहिर के हुन्छ गेस गर्दै गर्नु होला।
Like, share and subscribe please.
Bye.
Thank you.
Bye.
Bye.
Hello.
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 Hello, hello.